प्रवचन 3। परमात्मामा समर्पित कर्म। अनि हे अर्जुन, जुन पुरुष मनबाट इन्द्रियहरूलाई वशमा गरेर अनासक्त भएको छदो कर्मेन्द्रियहरूबाट कर्मयोगको आचरण गर्छ, त्यो श्रेष्ठ हो। मनुष्यको मनमा वासना हुन्छ, कामना हुन्छ। त्यस कामनाको परिणाम दुःख र विषाद बाहेक अरू केही पनि हुँदैन। सुख पाइएला, शान्ति मिल्ला भन्यो, तर पाइन्छ दुःख र अशान्ति। मनुष्य स्वतन्त्रताको सट्टा गहिरो बन्धनमा पर्छ। कामना मनुष्यको दुःख हो, तृष्णा मनुष्यको पीडा हो। निश्चय नै वासनाबाट माथि उठेर वासनाको पार नगइकन व्यक्ति कहिले आनन्द पाउँदैन। वासनाबाट माथि उठ्न दुईवटा काम गर्न सकिन्छ, किनभने वासनाका दुई भाग छन्। एक त वासनाले भरिएको चित्त र एक वासनाको उपयोगमा आउने इन्द्रियहरू। जो मानिस माथिबाट समात्छ उसको अठ्याइमा इन्द्रियहरू पर्छन् र मानिस इन्द्रियहरूको शत्रुतामा पर्छ। त्यसो त मानिस अबुझ, अज्ञानी र मूढ हुन्छ नै। श्रेष्ठ हुन्छ त्यो जो इन्द्रियहरूसँग लड्दैन, बरु मनलाई रूपान्तरित गर्छ र इन्द्रियलाई वशमा राख्छ। त्यो इन्द्रियहरूको मालिक हुन्छ। त्यो इन्द्रियहरूलाई अराउन सक्छ। यसैले शास्त्र विधिले नियत गरिएको स्वधर्म अनुसारको कर्म गर। कर्म नगर्नुको अपेक्षा कर्म गर्नु श्रेष्ठ छ तथा कर्म नगर्नाले तिम्रो शरीर निर्वाह पनि सिद्ध हुँदैन। कर्म नगर्नुभन्दा कर्म गर्नु श्रेष्ठ हुन्छ, किनभने कर्म नगर्नु केवल वञ्चना हो। कर्म त गर्नै पर्छ। जे गर्नै पर्छ त्यो होस पुर्याएर गर्नु श्रेष्ठ हुन्छ। जो गर्नै पर्छ त्यो कर्म जानेर गर्नु श्रेष्ठ हुन्छ। गर्नै पर्ने कामलाई नजानिकन बेहोसीमा स्वयंलाई धोका दिँदै गर्नु ठिक हुँदैन, किनभने यस्तो काम गराएले गलत बाटो लिएर जान्छ। यसै कारण कृष्ण भन्छन्, जे गर्नु नै छ त्यसलाई पूर्ण रूपमा जानेर होस पुर्याएर शास्त्रसम्मत स्वधर्म अनुसार गर्नु उचित हुन्छ। शास्त्रसम्मतको अर्थ मौलिक र गहिरो छ। शास्त्र किताब होइन, बरु आजसम्म मानिसहरूले जे जानेका छन्, बुझेका छन्, तिनलाई शास्त्रसम्मत हुन्छन्। तिनीहरू शास्त्रसम्मत हुन्छन्। यसैले कृष्ण त्यस बेलासम्म जानिएको आत्माको जुन विज्ञान थियो त्यससँग सम्मत कर्म गर्न भन्छन्। यसै पनि केही नगर्नुबाट बच्ने अरू कुनै उपाय छैन। अनि हे अर्जुन, बन्धनको भयले पनि कर्महरूको त्याग गर्नु योग्य हुँदैन, किनभने यज्ञ कर्म बाहेक अन्य कर्ममा लागेको मनुष्य नै कर्मद्वारा बाधिन्छ। यसकारण तिमी आसक्तिको रहित भएर त्यस परमेश्वरको निमित्त राम्ररी कर्मको आचरण गर। श्रीकृष्ण अर्को अद्भुत कुरा भन्छन्। कर्महरूको बन्धनबाट बच्नका लागि जो मानिस कर्मबाट भाग्छ त्यो उचित गर्दैन, ठिक गर्दैन, त्यो उल्टो परिणाम पाउँछ, त्यो अरू बाधिन्छ। अनि फेरि कर्महरूको बन्धनबाट भाग्ने जुन इच्छा हुन्छ त्यो स्वयंको स्वतन्त्रताको घोषणा होइन, परतन्त्रताको घोषणा हुन जान्छ। कर्मको बन्धनबाट कोही भाग्न सक्दैन, किनभने ऊ जहाँ जाओस्, जेसुकै गरोस्, कर्म त उसले गर्नै पर्छ। तब के गरोस् मानिस? उसले यज्ञरूपी कर्म गर्नुपर्छ। त्यो कर्म जो प्रभुप्रति समर्पित होस्, यस्तो कर्म जो आफ्नो निमित्त गरिएको हुँदैन। परमात्माले जीवन दिए, जन्म दिए, जगत दिए, उनैले कर्म दिए। यस्तो यज्ञरूपी कर्म गर्दा त्यो बन्धनमा पर्दैन। यज्ञ पारिभाषिक शब्द हो। यसको अनुवाद कुनै भाषामा पनि गर्न सकिँदैन। वास्तवमा यज्ञ यस्तो कर्मको नाम हो जसमा म कर्ता हुँदैन, बरु परमात्मा कर्ता हुन्छ। यज्ञ कर्मको नयाँ रूप हो। यसैले कृष्ण भन्छन्, तिमी कर्मबाट नभाग, बरु कर्मलाई नै यज्ञ बनाऊ, अर्थात् तिमी परमात्मालाई समर्पित गरिदेऊ। तिमी भनिदेऊ प्राणसित कि म केवल निमित्त हो र तिमीले जे गराउनु छ गराऊ। यसको क्षणमा व्यक्तिको जीवन यज्ञ हुन जान्छ। यज्ञ मुक्ति हो। यज्ञको भावले गरिएको कर्म स्वतन्त्रता हो। प्रजापति ब्रह्माले कल्पको आदिमा यज्ञसहित प्रजालाई रचेर भने कि यस यज्ञद्वारा तिमी वृद्धिलाई प्राप्त गर अनि यो यज्ञ तिमीहरूलाई इच्छित कामनाहरू दिने भइजाउन्। सृष्टिको प्रथम क्षणमा स्रष्टाले पनि यस्तो यज्ञरूपी कर्मको विस्तार गरेका छन्। सृजन गर्ने भएकाले परमात्मालाई स्रष्टा भनिएको हो। कुनै पनि चीजको सिर्जना वा निर्माण दुई ढङ्गले हुन सक्छ। यदि परमात्माले पनि म को भावले सृजना गरे त्यो यज्ञ हुँदैन। परमात्माको सृजनमा म को भाव एकदमै शून्य छ। वास्तवमा यो सारा सृष्टि परमात्माका लागि सहज आविर्भाव हो। जुन दिन हामीमा पनि म को कुनै भाव रहँदैन, हामी परमात्माको अंश बन्छौँ। परमात्मा यस विशाल सृजनालाई फैलाएर पनि निरन्तर भइरहेछ। हामी यो सानो मलाई बीचमा नल्याऊ। यही मको कारण नै सारा उपद्रव, सारा उत्पात मचिरहेको छ। यस मको परमात्मा कहीँ देखा पर्दैन। सृष्टि देखिन्छ, स्रष्टा देखिँदैन। उसलाई आफूले सृष्टि गरेको भन्नेसम्म पनि ख्याल आउँदैन। त्यो कहाँ देखा पर्छ र? कर्ता अदृश्य छ, कर्म दृश्य छ। कृष्ण भन्छन्, तिमी यस्तो कर्ममा लाग जसमा कर्म नै देखा परोस् र कर्ता नदेखियोस्, कर्ता रहँदै नरहोस्। जसरी परमात्मा जगतलाई यज्ञरूपी कर्ममा निर्मित गरिरहेछ, त्यसैगरी तिमी पनि त्यसको अंश हौ। तबै तिमी मुक्त हुन जान्छौ। अनि तिमीहरू यस यज्ञद्वारा देवताहरूको उन्नति गर र ती देवताहरू तिमीहरूको उन्नति गरून्। यस प्रकार तिमी आपसमा कर्तव्य सम्झेर उन्नति गर्दै परम कल्याणलाई प्राप्त हुनेछौ। कृष्ण यज्ञरूपी कर्म गर्दै देवताहरूको सहयोग गर्न भन्छन्, जसो गर्दा अर्जुन कर्तव्यलाई उपलब्ध हुन सकुन्। यहाँ देव शब्दबारे बुझ्न आवश्यक छ। यस जगतमा मर्न साथ साधारण व्यक्तिको जन्म तत्काल हुन जान्छ। तिनका लागि गर्भ तुरुन्तै उपलब्ध हुन्छ। तर अति साधारण शुभ आत्माका लागि तत्काल गर्भ उपलब्ध हुँदैन, तिनले प्रतीक्षा गर्नुपर्छ। यस प्रकारका श्रेष्ठ आत्माहरूको नाम देवता हो। ज्यादै खराब र पापी आत्माका लागि पनि गर्भ तत्काल प्राप्त हुँदैन, उसले पनि निकै प्रतीक्षा गर्नुपर्छ। यस्ता आत्माहरूको नाम प्रेतात्मा हो। नराम्रो काम गर्नुहुन्छ भने तपाईँ एक्लो हुनुहुन्न। तपाईँ यस्ता खराब गर्न चाहने आत्माहरूको सहारा पाउनुहुन्छ र तिनका साधन बन्नुहुन्छ। उल्टो यदि राम्रो कर्म गर्नुहुन्छ भने पनि तपाईँ एक्लै हुनुहुन्न। राम्रो काम गर्न आतुर अनेक आत्माहरू तपाईँ नजिक एकत्र हुँदै सक्रिय हुन्छन् अनि तपाईँलाई तुरुन्तै सहयोग मिल्न सुरु हुन्छ। कृष्ण भन्छन्, यदि तिमी आफ्नो कर्तव्य भुलेर परमात्माका लागि कर्ममा प्रवृत्त हुन्छौ भने तिमीले देवताहरूको सहयोग पाउनेछौ। आफ्नो कर्तव्य पूरा गर्न आतुर धेरै देवताहरू तिम्रो माध्यमले सो गर्न पाउँछन्। एक्लो छैन राम्रो मानिस, एक्लो छैन खराब मानिस। यसकारण खराब पनि शक्तिशाली हुन्छ र राम्रो मानिस पनि शक्तिशाली हुन्छ। यो शक्ति चारैतर्फ अशरीरी आत्माहरूबाट प्राप्त हुन सुरु हुन्छ।